मेरो आवाज सुन्नु भएको छ तपाईँहरूले? Hello hello, mic check, mic check, mic check, hello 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 hello, आवाज आएको छ कि छैन भन्नु त? सुन्नु भएको छ तपाईँहरूले? अच्छा है, सबैजना साथीहरू। ल, हामी कति नम्बरमा पुगेका थियौँ एकचोटि कृपया भनिदिनु ल। कति नम्बरबाट हाम्रो यो हुँदैछ एकचोटि भनिदिनु भने कतिसम्म गऱ्यौँ हिजो? कतिसम्म भएको छ? आज 31बाट हो, स्योर हो? ल सबैले कमेन्ट गर्नु, सबैले, एभ्रिबडी, सबैले कमेन्ट गर्नुहोस् त, आज 31बाट हो, कन्फर्म हो नि? पक्का हो? अगाडिको भइसक्यो? ओके, ल ठिक छ। अनि तपाईँहरूले आफूले चाहिँ प्र्याक्टिस गरियो कि गरिएन त? यो आफू कसैले प्र्याक्टिस गरेर आउनुभयो कि आफूले प्र्याक्टिस गरेको छैन भन्नु त? यो एकदम इन्ट्रेस्टिङ क्वेसन छ, कसैले ट्राई गर्नुभयो? लेख्नु त, एनीबडी प्लिज भन्नुहोस् त, कसैले पनि ट्राई गर्नुभयो? सुनिता, आशा, शैलेन्द्र, गरिएन? ल गर्न चाहिँ पर्छ है, हजुर आफूले पनि गर्नुपर्छ। ल ल म गरिदिउँ, ल म गरिदिन्छु है त। ल अब यो प्रश्न बुझ्नु ल, यो युपिएससी लेभलको क्वेसन हो है, यो चाहिँ तपाईँहरूको युपिएससी लेभलको क्वेसन छ। त्यो भएको कारणले गर्दा तपाईँले यसलाई राम्रोसँग यसको कन्सेप्ट बुझ्नु जरुरी छ है त। एउटा निश्चित काम गर्न ए र बीले वैकल्पिक दिनमा, वैकल्पिक भनेको अल्टरनेट होइन, जुन दिन एले गर्छ त्यो दिन बीले गर्दैन, जुन दिन बीले गर्छ त्यो दिन के गर्दैन, एले गर्दैन है। अब उनीहरूले वैकल्पिक दिनमा चाहिँ के गरे त, काम गरे, जहाँ बीले पहिलो दिन काम सुरु गर्छ, एले एक्लै सो काम 48 दिनमा सिद्ध्याउन सक्छ। यदि काम 11 1 मुनि 3 दिनमा सकियो भने बी एक्लैले सो कामको 4 गुणा काम कति दिनमा सिद्ध्याउन सक्छ भन्छ। अब हेर्नुहोस् त, ए र बीले अल्टरनेटली काम गर्दा 11 1/3 डेजमा काम सकियो भन्नु। ल यहाँ कन्सेप्ट बुझ्नु ल, पहिलो दिन बीले काम गर्छ, यहाँ बीले सुरु गर्छ भनेको छैन, पहिलो दिन बीले गर्छ, दोस्रो दिन एले गर्छ, फेरि बीले गर्छ, फेरि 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 एले गर्छ हो। 1 2 3 4 5 6 7 8 9 10, फेरि बी अनि फेरि ए है। ल हेर्नुहोस् त, 2 4 6 8 10 11। ल अब हेर्नुहोस्, अब तपाईँले यहाँ कुरा बुझ्नुहोस् है, 2 4 6, हेर्नुहोस् त, 2 4 6 8 10, ल 11, ल ठिक छ। अब यहाँ कुरा बुझ्नु, 11 1 मुनि दिनमा काम सकिन्छ, अर्थात् 11 दिन कट्यो, पार भयो, तर 12मा पनि पुग्यो त पुगेन, 12औं दिनको एक तिहाईसम्म मात्रै काम भयो। त्यस्तो अब यहाँ हेरेर भन्नु त मलाई, बीले कति दिन काम गरेको छ? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन है। बीले कति दिन काम गर्यो त? यो अल्टरनेट डेजमा 11 1 मुनि 3 दिनमा काम सक्दाखेरि बीले के गर्यो त? 6 दिन काम गर्यो। ल अब मलाई भन्नुहोस्, एले कति दिन काम गर्यो त? ल भन्नुहोस् त, एले कति दिन काम गर्यो भन्दा हेर्नुहोस् त, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन भयो यो। अब यो 12औं दिनको दिन पुरा त काम गरेन है, 12औं दिनको त एक तिहाई मात्रै काम गरेको नि त। सो 5 प्लस 1 मुनि 3, अर्थात् बीले कति काम, सरी एले कति काम गर्यो, एले कति दिन काम गर्यो? 5 1 मुनि 3 भनेको 5 तिहा 15 प्लस 1 16 का मुनि 3 दिन चाहिँ काम गर्यो एले। मेन बुझ्नुपर्ने कुरा यो छ। यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। यति लेखेको सबैले भन्नुहोस्, यो लेखेको बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भनिहाल्नुहोस् त मलाई, भन्नुहोस्। मेन हेर्नुहोस् है, यसमा यो एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन छ है, एकदमै ट्रिकी टाइपको क्वेसन छ, यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नु जरुरी छ। यहाँसम्म लेखेकोमा कसैलाई केही डाउट छ भन्नुहोस् त। यति लेखेको बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस्, भन्नुहोस् साथीहरूले, छिटो भनिदिनुहोस् त। यति लेखेको कुरा क्लियर भयो या भएन? छिटो छिटो भन्नु न, अलिक अल्छी नगरिकन कमेन्ट गर्नु त। यो लेखेको बुझ्नुभयो? छिटो छिटो, खोइ त एक्टिभ हुनु पर्यो कि कमेन्टमा। सुनिता, श्रेया, शैलेन्द्र, ल कविश्वरा, जितेन्द्र, जगदीश, चेतन, ल बुझ्नुभयो नि यो लेखेको? ल त्यसो अब हेर्नु है, अब के भनेको छ भन्दा तपाईँलाई नि एले एक्लै यो काम 48 दिनमा गर्छ। एले एक्लैले यो काम के गर्छ? 48 दिनमा गर्छ भने एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा एक काम भने 48 काम गर्छ। त्यसो यो पुरा काम सिद्ध्याउँदासम्म त एले त 16 का मुनि 3 दिन काम गरेको छ नि। एले एक दिनमा एकका मुनि 48 काम गर्छ भने एले 16 का मुनि 3 दिनमा कति काम गर्छ भन्दा यसको 16 का मुनि 3 गुणा काम गर्छ। ल 16 एकान 16, 16 त्यहाँ 48, एकका मुनि कति आयो? एकका मुनि कति आयो? 9 आयो है। भनेपछि एले पुरै कामको के गरेछ? एकका मुनि 9 भाग गरेछ। त्यसै बीका लागि कति काम बाँकी राखिदियो उसले भन्नुहोस् त। टोटल वर्क 1 माइनस 1/9 गर्दाखेरि कति भन्नुहोस् त? 8/9 वर्क चाहिँ उसले के गरिदियो बीका लागि बाँकी राख्यो, यति भन्न सकिन्छ। अब यो 8 का मुनि 9 काम बीले कति दिन काम गरेको छ? बीले त पुरा काम सकिँदासम्म 6 दिन काम गरेको छ। सो यो 8 का मुनि 9 काम गर्नलाई बीलाई कति दिन लाग्छ? 6 दिन लाग्छ है। 8 का मुनि 9 काम गर्न बीलाई कति दिन लाग्छ? 6 दिन लाग्छ। भनेपछि एउटा काम गर्नु पर्यो भने बीलाई कति दिन लाग्छ? 6 इन्टु 9 का मुनि कति दिन लाग्छ? 8 दिन लाग्छ एउटा काम गर्नु पर्यो। तर यसले त के गर्नु छ भन्दाखेरि कामको 4 गुणा काम गर्नु छ। एक काम गर्न यति लाग्छ भने यसको 4 गुणा काम गर्न के गर्नु पर्यो? इन्टु 4 गर्नु पर्यो। ठिक छ। ल 4 दुना 4 दुना 8, 2 3 6, भनेपछि 3 इन्टु 9 भनेको कति दिन लाग्छ? 3 इन्टु 9 भनेको 27 दिन लाग्छ। 27 days is your answer. ल कुरा बुझियो या बुझिएन भन्नुहोस् मलाई। तपाईँहरू क्लियर हुनुभयो कि हुनु भएन? ल च्याटमा लेखेर बताउनुहोस् एभ्रिबडी। यो बहुत ट्रिकी क्वेसन हो, बुझिएन भने भन्नुहोस्, यसका लागि म रिपिट गर्न I am ready. बुझ्यो होइन त? सबै साथीहरू क्लियर हुनुभयो? क्लियर छैन? ओके, यो बुझ्नुभयो है त। अर्को क्वेसन ल, अब अहिलेसम्म नसोधेको तर सोध्नलाई एकदम सम्भावित हो, बुझियो? बट गाह्रो क्वेसन हो, गाह्रो मैले भने युपिएससी लेभलको क्वेसन हो। ल अब यहाँ हेर्नुहोस् त, ए बी र सीले कुनै काम क्रमशः 11, 20 र 55 दिनमा गर्न सक्छन्। एलाई बी र सीले प्रत्येक वैकल्पिक दिनमा पालै पालो सहयोग गर्छन्। एलाई बी र सीले अल्टरनेट डेजमा टर्न वाइज के गर्छन्? सहयोग गर्छन् भने काम कति दिनमा सम्पन्न भयो भन्न सक्नुहुन्छ? अब तपाईँहरूले काम कति दिनमा चाहिँ सकियो भनेर भन्न सक्नुहुन्छ? ल अब हाम्रो ए बी र सी छन् है, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ, जुन काम गर्न एलाई 11 दिन र बीलाई 20 दिन लाग्छ, त्यही काम गर्न सीलाई कति दिन लाग्छ? 55 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि हामीलाई वर्क डन चाहिन्छ 11, 20 र 55को एलसिएम। अब हेर्नुहोस् त, 11ले 55लाई पर्फेक्टली डिभाइड गर्छ कि गर्दैन? 11ले 55लाई पर्फेक्टली डिभाइड गर्छ, यसको मतलब 11 र 55को एलसिएम कति भयो? 55। अब हेर्नुहोस्, 55 र 20 को एलसिएम चाहियो। 55लाई 20ले पर्फेक्टली डिभाइड गर्दैन, 55लाई 2 गुणा गर्नुहोस्, 110लाई पनि 20ले पर्फेक्टली डिभाइड गर्दैन, 55को 3 गुणा अड नम्बरलाई 20ले भाग लाग्ने कुरै भएन, 55को 4 गुणा 210लाई 20ले भाग लाग्छ। त्यस्तै तपाईँहरूको एलसिएम कति भयो? तपाईँहरूको एलसिएम कति भयो? 220 भयो। यो 220 भनेको तपाईँहरूको के हुन्छ? वर्क डन हुन्छ। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्नु। 220लाई 11ले डिभाइड गर्दाखेरि 11 दुना 22 20 भयो। 20ले कति पटक गयो त भन्दाखेरि 11 पटक गयो। 55ले कति पटक गयो त? 4 पटक गयो। अब हेर्नु है काम कसरी हुन्छ। एलाई बी र सीले प्रत्येक वैकल्पिक दिनमा पालै पालो सघाउँछन्, अर्थात् एलाई पहिलो दिन बीले सघायो भने एलाई दोस्रो दिन सीले सघाउँछ। फेरि तेस्रो दिन के हुन्छ त? एलाई बीले सघाउँछ, एलाई बीले सघाउँछ, अनि चौथो दिनमा फेरि एलाई सीले सघाउँछ, एन्ड सो अन। यही ढाँचामा यो काम के हुन्छ? अगाडि बढ्छ। भनेपछि हामीले के गर्दा हुन्छ भन्दाखेरि यो पहिलो ढाँचाको हेर्नुहोस् त, यतिलाई रेफरेन्स लिएर गर्दा हुन्छ। पहिलो दिन ए र बीले मिलेर गर्दा कति काम भयो? पहिलो दिन ए र बीले मिलेर गर्दा कति काम भयो? 20 प्लस 11 31 काम भयो, हो किन? पहिलो दिन ए र बीले मिलेर काम गर्दा एक दिनका लागि 31 काम भयो। दोस्रो दिन ए र सीले मिलेर काम गर्दा, दोस्रो दिन ए र सीले मिलेर काम गर्दा एक दिनमा कति काम भयो? 24 काम भयो। भनेपछि दुई दिन बित्यो, दुई दिन बित्दा हेर्नुहोस् त 31 प्लस 24 भनेको कति भयो? 55 भयो कि भएन? यो 55 पार्ट काम चाहिँ कति दिनमा पुरा भयो त? दुई दिनमा पुरा भयो है। यो 55 पार्ट काम चाहिँ कति दिनमा पुरा भयो? दुई दिनमा पुरा भयो। तपाईँले गर्नुपर्ने छ 220 पार्ट, 55लाई 220 त ठ्याक्कै 55को टेबलमा पर्छ। 55 कति गुणा हो यो? 4 गुणा हो। यहाँ इन्टु 4 गरेपछि तपाईँले यहाँ पनि इन्टु 4 गर्ने। सो 55को 4 गुणा भनेको 220 पार्ट काम चाहिँ दुई चौको कति दिनमा? दुई चौको 8 दिनमा हुन्छ। ल एन्सर आइसक्यो जगदीशको, मन्जुको, भेरी गुड। बुझ्नुभयो? त्यति बेला क्लियर छ कि छैन हजुरहरूलाई? ल भन्नुहोस् त, क्लियर छ? ल भन्नुहोस्। अहिलेसम्म हामी टाइम 32 नम्बरसम्मको क्वेसनमा आउँदै गर्दा क्वेसनको कति भेराइटी कभर गरे जस्तो फिल भइरहेछ भन्नुहोस् त। 32 नम्बर क्वेसनमा आइपुग्यो time and we have still not completed this topic. हामीले यसलाई अझै कम्प्लिट गरेका छैनौँ है, हामी यसलाई बिस्तारै गर्छौँ। मैले भनिसकेँ यो तपाईँको अस्तिको रिजल्ट 2082को हेर्दा पनि त्यति कम पर्सेन्ट, लगभग 33% मात्रै फर्स्ट पेपरमा पास हुनुले केलाई सङ्केत गर्छ? हामीले फर्स्ट पेपरै राम्रोसँग अध्ययन गरेका हुँदैनौँ अनि बढी चाहिँ रिटर्नमा फोकस गऱ्यौँ सुरुमै भने र फर्स्टमै गुल्टियो भने त त्यो गाह्रो छ। त्यो पहिलो चरण फर्स्ट पेपरलाई फोकस गर्ने, एउटा लेभलमा पुर्याउने अनि फेरि हामीले रिटर्न क्लास गर्ने गरी है पढाइ सेवाले त्यसरी सेक्सन अफसरको क्लास सुरु गरिसकेको छ है। यो कुरा तपाईँहरूले बुझ्ने। अब यो इफिसियन्सी रिलेटेड क्वेसन पछिल्लो समयमा अलिकति यसले पनि यो क्वेसनहरूले पनि मोमेन्टम गेन गर्दैछन्। यो तरिकाको प्रश्नहरू पनि अब तपाईँहरूलाई सोध्न सक्ने सम्भावना रहन्छ, सोध्न थालिसकेको छ। विकली इक्जाम हुन्छ है, विकली इक्जाम हुन्छ, फिडब्याक हुन्छ, सबै हुन्छ। अब त्यस्तो हेर्नु, यहाँ एले बी भन्दा 2 गुणा काम गर्छ है, एले बी भन्दा 2 गुणा काम गर्छ। यदि बीले एउटा काम 12 दिनमा पुरा गर्न सक्छ भने ए प्लस बीले मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन्? अब यसका लागि एउटा कन्सेप्टमा जाउँ हामी है, यसका लागि एउटा कन्सेप्टमा जाउँ। वर्क डन भनेको हाम्रो के हो त भन्नुहुन्छ भने इफिसियन्सी र टाइमको प्रोडक्ट है। वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हो। हामीले भनिसकेका छौँ no matter whoever does the work, the work is always constant. No matter जोसुकैले काम गरोस्, तपाईँले गर्ने काम के हुन्छ? कन्सटेन्ट हुन्छ, यो हामीले भनेका छौँ। त्यसमा जस्तो अब हेर्नुहोस् त, कहिलेकाहीँ चाहिँ प्रश्नले के दिन्छ भनेदेखि नि टाइम दिएर इफिसियन्सी निकाल्ने प्रश्न नर्मली देखिन्छ, तर कहिलेकाहीँ चाहिँ धेरैजनामध्ये इफिसियन्सीको रिलेसन दिन्छ अनि कोही एकजनाको टाइम दिन्छ अनि अरूको समय निकाल्नुपर्छ। त्यति बेला के गर्ने भन्नुहोस् है, इफिसियन्सीको कुरा गरौँ।
ए को इफिसियन्सी मानौ E1 हो, बी को इफिसियन्सी मानौ E2 हो। त्यसो ए र बी को जम्मा इफिसियन्सी के हो? E1 plus E2। ए र बी को जम्मा इफिसियन्सी के हो? E1 plus E2। Efficiency थाहा छ। त्यसो अब हामी के गर्छौँ? टाइम निकाल्छौँ। टाइम निकाल्नका लागि हेर्नुहोस् त, एले कुनै काम T1 टाइममा गर्छ, त्यही काम गर्न बीलाई T2 time लाग्छ। ए र बी सँगै मिल्यो भने फेरि T1 plus T2 होइन है, ल मानौ टी टाइम हुन्छ। त्यसो अब मलाई भन्नुहोस् त, ए को हिसाबले ए को इफिसियन्सी र ए को टाइमलाई मल्टिप्लाई गर्दा वर्क डन आउँछ कि आउँदैन? E1 into T1 भयो। बी को हिसाबले के भयो त? बी को हिसाबले E2 into T2 भयो। अनि ए प्लस बी को हिसाबले के भयो भन्नुहोस् त? ए प्लस बी को हिसाबले E1 plus E2 into combine time TC। ल त्यसो भए अब हामीले जसले गरे पनि काम त सेम हो, एले गरेको काम पनि उयो हो, बीले गरेको काम पनि उयो हो, र यो टिसी कम्बाइन टाइमलाई टिसी लेख्यो भने ल हेर्नुहोस् त, अब एले गरे पनि उयो हो, बीले गरे पनि उयो हो, र ए प्लस बीले मिलेर गरे पनि गर्ने काम त सेम हो। त्यसो यो कुरा हामीले के लेख्न सक्छौँ? इक्वल भनेर लेख्न सक्छौँ। ल तपाईहरुले यहाँसम्म बुझ्नुभयो या बुझ्नु भएन? ल भनिदिनुहोस् त, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्नुहोस्। एनीबडी कसैलाई केही कन्फ्युजन छ भने भनिदिनुहोस् त। ल छ कि यहाँसम्म? छैन है, यो त पक्कै बुझ्नुभयो होला नि। यो लेखेको बुझ्नुभयो। त्यसो अब यो क्वेसन गरौँ, एकदम सिम्पल वेमा कसरी सल्भ गर्ने म सिकाउँछु हेर्नु है। एले बी भन्दा 2 गुणा काम गर्छ। अब रेट अफ डुइङ वर्कको इफिसियन्सी त त्यसै एले बी भन्दा 2 गुणा काम गर्छ भन्नुको मतलब जुन टाइममा बीले 1 युनिट काम गर्छ त्यो टाइममा एले त कति युनिट काम गर्छ? 2 युनिट काम गर्छ। यही भनेको हो कि हो? अब ए को इफिसियन्सी 2, बी को इफिसियन्सी 1 रहेछ भने ए र बी को जम्मा इफिसियन्सी 3 हो। अब हेर्नुहोस् टाइम हामीलाई कसको दिएको छ? टाइम हामीलाई कसको दिएको छ भने के भनेको छ? बीले एउटा काम 12 दिनमा, यो काम बीले कति दिनमा पुरा गर्छ? 12 दिनमा पुरा गर्छ भनेको छ। ल अब मलाई भन्नुहोस् त तपाईँले कसको कलममा तपाईँलाई इफिसियन्सी र टाइम दुइटै नहुन्छ? ए को कलममा कि बी को कलममा कि ए प्लस बी को कलममा? ल हेरेर भन्नुहोस् त कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो तपाईँलाई? बी को कलममा। भनेपछि बी को इफिसियन्सी र बी को टाइम मल्टिप्लाई गर्नुहोस् त, 1 इन्टु 12 अर्थात् वर्क डन कति आयो? 12। जसले गरे पनि गर्नुपर्ने काम त 12 हो, एले गरे पनि यही 12 काम गर्नुपर्ने हो, ए प्लस बीले गरे पनि के गर्ने हो? यही 12 काम गर्नुपर्ने हो कि होइन? हो बिल्कुल। त्यस्तै ए प्लस बी को इफिसियन्सी र ए प्लस बी को टाइमलाई मल्टिप्लाई गर्दा कति आउनु पर्यो? 12 आउनु पर्यो। भनेपछि 3 इन्टु कति भनेको 12 हो भन्नुहोस् त। अब 3 इन्टु कति भनेको 12, 3 इन्टु 4 भनेको 12, अर्थात् ए प्लस बीले यो काम कति दिनमा पुरा गर्न सक्छन् को सही जवाफ हो 4 दिन। एकले यो काम कति दिनमा गर्छ भनेको भए 2। हेर्नुहोस् त ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा पनि 12 आउनु पर्थ्यो। 2 इन्टु कति भनेको 12 हो, 2 इन्टु 6 भनेको 12, ए को टाइम सोधेको भए 6 हुन्थ्यो। बुझ्नुभयो कि बुझ्नु भएन? एकदम सिम्प्लिफाइड वेमा है साथीहरू, एकदमै सिम्प्लिफाइड वेमा हामी हेर्दैछौँ, एकदमै सिम्पल ट्रिक है, एकदमै बेस्ट एप्रोचबाट, जहाँ चाहिँ तपाईँलाई के होस् त सल्भ गर्न गाह्रै नहोस्। ल भन्नुहोस् त, क्लियर भयो? मन्जु बुझ्नुभयो? अरू साथीहरूले भन्नुहोस् त, ल अरूले कमेन्ट गर्नुहोस् त। ल मन्जुले बुझ्नुभयो, अरूले भन्नु न, खै अलिक एक्टिभ भएर कमेन्ट गर्नु पर्यो साथीहरू। बुझ्यो है, भेरी गुड। सुनिताले बुझ्यो, जितेन्द्रले बुझ्यो। ल अर्को हेर्नु अब।
साक्षीले एउटा काम 20 दिनमा गर्न सक्छिन् है, साक्षीले एउटा काम 20 दिनमा गर्न सक्छिन्। तमन्ना साक्षीभन्दा 25% बढी दक्ष छिन्। त्यसो भए उनीहरू दुवैले सँगै काम गर्दा यो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। ल, साक्षीले एउटा काम 20 दिनमा, तमन्ना साक्षीभन्दा 25% बढी दक्ष छिन्। ल, साक्षी र तमन्नाको कुरा गरौँ है। अनि यहाँ साक्षी र तमन्नाको मिलेर पनि कुरा गरेको छ, एस प्लस टी पनि लेखौँ। इफिसियन्सीको कुरा गरौँ है। हेर्नुहोस् त, तमन्ना साक्षीभन्दा 25% बढी दक्ष थिइन् भन्नुको मतलब साक्षीको इफिसियन्सी 100 भए तमन्नाको इफिसियन्सी 125 लेख्न मिल्छ कि मिल्दैन? 100 भन्दा 25% बढी भनेको त 125, वर्क सेम हो। साक्षीको इफिसियन्सी इन्टु साक्षीको टाइम इक्वल्स टु तमन्नाको इफिसियन्सी इन्टु तमन्नाको चाहिँ टाइम गर्दाखेरि त अब के हुन्छ? यो इफिसियन्सी त इक्वल टुको बोथ साइडमा हुन्छ भने कमन फ्याक्टर छ भने त काटिएर जान्छ नि त। त्यही भएर सुरुमै रेसियो बनाएर काटिदिने। 25 चौको 100, 25 पञ्चे 125। यसको तात्पर्य साक्षीको इफिसियन्सी 4 भए तमन्नाको इफिसियन्सी कति भयो? 5 भयो। त्यसपछि साक्षी र तमन्नाको जम्मा इफिसियन्सी कति भयो? 9 भयो। इफिसियन्सी थाहा छ भने टाइम निकाल्नु पर्यो। हेर्नुहोस् त, अब त्यसको लागि कसको टाइम के भन्छ? एकजनाको टाइम के भन्नुहुन्छ? साक्षीले यो काम कति दिनमा गर्न सक्छिन्? 20 दिनमा गर्न सक्छ। अब हामीलाई के चाहियो? साक्षी र तमन्ना दुवैले गऱ्यो भने कति दिनमा गर्छन्? हेर्नुहोस्, कसको कलममा इफिसियन्सी र टाइम दुइटै नन भयो? साक्षीको कलममा 4 इन्टु 20 भनेको 80 भयो। साक्षीले गरे पनि यही 80 काम गर्ने हो, तमन्नाले गरे पनि यही 80 काम गर्ने हो, साक्षी र तमन्नाले गरे पनि यही 80 नै काम गर्ने हो कि हो? ल, अब हेर्नुहोस् त, साक्षी र तमन्नाले कति दिनमा गर्छन्? ठ्याक्कै 9को टेबलमा 80 पर्दैन भनेपछि यसलाई एक्स मान्नुभयो भने 9 इन्टु एक्स भनेको 80 भयो। त्यो एक्स भनेको कति भयो? 80 अपन 9 भयो, ठिक छ हो। त्यसपछि 9 8 जा 72, 9 8 जा 72, 8 बाँकी, सो 8 8 अपन 9 डेजमा चाहिँ के हुन्छ त? साक्षी र तमन्ना दुवै मिल्यो भने यो काम के हुन्छ? समाप्त हुन्छ भनेर भन्न पाइयो। बुझ्नुभयो कि बुझ्नु भएन? भन्नुहोस् त, क्लियर भयो? ल, कमेन्ट गरेर बताउनुहोस् त, क्लियर छ कि छैन? ल भनिदिनुहोस्। ठिक छ, बुझिराख्नु भएको छ? एकदम सटिक वेमा एन्सर आइरहेको छ कि छैन भन्नुहोस् त? एकदम सटिक वेमा एन्सर आएको छ? आएको छ है। ल, यसै गरी गर्ने हो। ल, यदि तमन्ना एक्लैले गर्दा यो काम कति दिनमा गर्छिन् भनेको एन्सर के हुन्थ्यो भन्नु त? तमन्ना एक्लैले यो काम गर्दाखेरि कति दिनमा भनेपछि तमन्नाको इफिसियन्सी हेर्नुहोस् त, तमन्नाको इफिसियन्सी र तमन्नाको टाइम मल्टिप्लाई गर्दा पनि 80 आउनु पर्यो। कति हुनु पर्यो? 5 इन्टु कति भनेको 80 हो, 5 इन्टु 16 भनेको 80 हो। त्यही भएर तमन्नाको टाइम सोधेको भए कति हुन्थ्यो? 16 हुन्थ्यो। ठिक छ नि? अर्को प्रश्नतर्फ अगाडि बढौँ। ए को कार्यक्षमता बी को भन्दा दोब्बर र सी को भन्दा आधा रहेको छ। यदि तीनजना एकसाथ मिलेर कुनै कार्य गरे भने सो कार्य 6 दिनमा समाप्त गर्दछन् भने एक्लैले सो कार्य कति दिनमा समाप्त गर्दछ? ल भनिदिनुहोस् त। ल, कसैले यसको एन्सर निकाल्नुभयो? निकाल्नुभयो भने कमेन्ट गरिहाल्नु। ल, एनीबडी? ल, अब यहाँ ए को कार्यक्षमता बी को भन्दा दोब्बर। ल, एउटा ए छ हाम्रो, अर्को बी छ, अर्को सी छ, त्यसै गरी अर्को भनेको ल ए प्लस बी प्लस सी को टाइम पनि दिएको छ, त्यही भएर यसको पनि कलम। अब इफिसियन्सीलाई रिलेट गरौँ है, सबैले ध्यान दिएर सुन्नुहोस् है।
ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ, अर्थात् बी को कार्यक्षमता 1 भए ए को कार्यक्षमता कति छ? 2 छ। बी को कार्यक्षमता 1 भए ए को कार्यक्षमता कति छ? 2 छ। अनि हेर्नुहोस् त, ए को कार्यक्षमता बी को भन्दा दोब्बर र ए को कार्यक्षमता सी को भन्दा आधा, ए को कार्यक्षमता सी को आधा हो। 2 कतिको आधा हो? 2 कतिको आधा हो भन्नुहोस् त? 2 कतिको आधा हो? 2 कतिको आधा हो? 4 को आधा। त्यसो भए मलाई भन्नुहोस्, ए बी र सी है, ए बी र सी, ए बी र सी सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ? त एक दिनको काम एफिसियन्सी भनेको त 2 4 6 1 7 काम हुन्छ। अब इफिसियन्सी थाहा छ भने कोही एकजनाको टाइम त हामीलाई गिभन नै हुन्छ। टाइमको लागि अब के गर्नुहोस् त भन्दा तिनैजना मिल्यो भने यो काम 6 दिनमा गर्छन्। अब हेर्नुहोस्, कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो तपाईँलाई, कसको कलममा? ए प्लस बी प्लस सीको कलममा भनेपछि ए प्लस बी प्लस सीको इफिसियन्सी र ए प्लस बी प्लस सीको टाइम मल्टिप्लाई गर्नुहोस् त, 7 छक्का 42 हाम्रो वर्क डनको। No matter whoever does the work, the work is always constant. एले गरे पनि यही 42 गर्ने हो, बीले गरे पनि यही 42 गर्ने हो, सीले गरे पनि यही 42 गर्ने हो। एक्लैले कति दिनमा गर्छ भनेको छ। अब ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा कति आउनु पर्यो? 42 आउनु पर्यो। ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा 42 आउनु पर्यो। 2 इन्टु कति भनेको 42, 2 इन्टु 21 भनेको 42। So your answer is 21 है। बी एक्लैले कति दिनमा सक्छ सोधेको भए के हुन्थ्यो? हेर्नुहोस् त, बीको इफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा पनि 42 आउनु पर्यो। 1 इन्टु कति भनेको 42, 1 इन्टु 42 भनेको 42। बीले कति दिनमा सक्छ भनेको 42 दिन। सीले कति दिनमा सक्छ भनेको भए 4 इन्टु एक्स भनेको 42, एक्स भनेको 42 का पनि 4, 4 दशम 40, 2 का पनि 4 भनेको 0.5। ल, जसको सोधेको भए नि सकिन्थ्यो। हेर्नुहोस् त, दुई स्टेपमा एन्सर आउँछ है, धेरै गाह्रो कुरा पनि छैन, जस्ट तपाईँले दुई स्टेपमै एन्सर निकाल्न सक्नुहुन्छ। त भन्नु, कसैलाई केही डाउट, केही समस्या केही छ भने भन्नुहोस् ल, एनीबडी कमेन्ट गरेर बताउनुहोस् त, केही छ? क्लियर भइरहेछ कन्सेप्ट? 14 आयो, 14 त आउँदैन। ओके, जितेन्द्रले गराएको प्याटर्नमा आउनै बाँकी छ, म गराइदिन्छु त्यस्तो है। अब बी हेर्नुहोस् त के भनेको छ, ए को कार्यक्षमता बी को भन्दा दोब्बर, बी को इफिसियन्सीलाई 1 मान्यो भने ए को कार्यक्षमता 1 को दोब्बर 2 हुनु पर्यो। अनि फेरि ए को कार्यक्षमता सी को भन्दा आधा छ भनेपछि अब ए को कार्यक्षमता 2 हो भने 2 भनेको सी को आधा हुनु पर्यो भनेपछि सी को इफिसियन्सी कति भयो भने त्यसको आधा 2 हुन्छ त भन्दा 4। त्यसो ए प्लस बी प्लस सीको जम्मा इफिसियन्सी 7। अनि ए प्लस बी प्लस सीको जम्मा इफिसियन्सी र टाइम मल्टिप्लाई गर्दा वर्क आउँछ 42, जसले गरे पनि वर्क त कन्सट्यान्ट हो। यति सिम्पल कन्सेप्ट छ हेर्नुहोस् न, योभन्दा सजिलो के तरिका छ इफिसियन्सी रिलेटेड क्वेसन सल्भ गर्ने? योभन्दा सजिलो तरिकै छैन। यति सजिलो तरिकाबाट म तपाईँलाई सल्भ गराइरहेको छु। हेर्नु त, केही घोक्नै परेन, जस्ट कन्सेप्चुअली बुझ्ने, ट्याक्कै ट्याक एन्सर निकाल्ने। अब हेर्नु, कहिलेकाहीँ प्रश्न हेर्दा भयङ्कर जस्तो देखिने हुन्छ, तर कहिलेकाहीँ सल्युसन चाहिँ सजिलो भइरहेको हुन्छ। त्यसका लागि यहाँ ध्यान दिएर सुन्नु त। पीले 50% काम 5 दिनमा पुरा गर्न सक्छ। क्यूलाई पुरा काम एक्लै गर्नलाई पीलाई भन्दा 5 दिन बढी लाग्छ। क्यूले एक्लै काम सुरु गर्यो र 3 दिनपछि पी पनि सामेल भयो। थप 4 दिनपछि दुवैले काम छोडे र आरले बाँकी काम 4 दिनमा पुरा गर्यो। पी, क्यू र आरको कार्यक्षमता अथवा इफिसियन्सीको अनुपात निकाल्नुहोस्। कसैले गर्नुभएको छ यो अथवा गर्न ट्राई गर्नुहुन्छ? एकैछिन समय दिउँ ल, फास्ट ट्राई गरेर एन्सर भन्नुहोस् त ल, फास्ट ट्राई गर्नुहोस् त ल।
एनीबडी कसैले एन्सर निकालेको भए कमेन्टमा बताउनुहोस्। ल हेर्नु है, अब म गरिदिन्छु। पीले 50% 5 दिनमा पुरा गर्छ। ल यहाँ हेर्नुहोस् त कस्तो मजाले टाइम दिएको छ। 50% भनेको आधा आधा काम गर्छ 5 दिनमा भनेपछि पुरा काम कति दिनमा गर्छ भन्नुहोस्। आधा काम गर्छ 5 दिनमा भने पुरा काम कति दिनमा गर्छ पीले? 10 दिनमा गर्छ। अनि क्यूलाई पुरा काम एक्लै गर्न पीलाई भन्दा 5 दिन बढी लाग्छ, 10 दिनभन्दा 5 दिन बढी लाग्छ क्यूलाई, अर्थात् क्यूलाई लाग्छ कति दिन? 15 दिन हो। अब टाइम थाहा भयो, इफिसियन्सी निकालौँ। 10 र 15 को एलसिएम कति हुन्छ? 30 हुन्छ। यो 30 भनेको तपाईँहरूको के हो त? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 30लाई 10ले डिभाइड गर्नु 3 आयो, 30लाई 15ले डिभाइड गर्नु 2 आयो, अर्थात् पीको इफिसियन्सी 3 भयो, क्यूको इफिसियन्सी कति भयो त? 2। पीको इफिसियन्सी 3 भयो, क्यूको इफिसियन्सी 2। अब हेर्नुहोस्, क्यूले एक्लै काम सुरु गर्यो र 3 दिनपछि पी पनि सामेल भयो। अब यसलाई चित्रमा उतार्नु। क्यूले एक्लै काम सुरु गर्यो र 3 दिनपछि पी पनि सामेल भयो भन्नु मतलब क्यूले एक्लैले के गर्यो? 3 दिन काम गर्यो। 3 दिनपछि के गर्यो? पी पनि क्यूसँग सामेल भयो, अर्थात् पी र क्यूले काम गरे है। पी र क्यूले काम गरे, थप 4 दिनपछि दुवैले छोडे भन्नुको मतलब पी र क्यूले सँगै कति दिन काम गरे? पी र क्यूले सँगै कति दिन काम गरे? 4 दिन काम गरे। त्यसपछि अब आरले बाँकी काम 4 दिनमा पुरा गर्यो। यसपछि बाँकी रहेको काम चाहिँ आरले कति दिनमा पुरा गर्यो? 4 दिनमा पुरा गर्यो भनेर। अब जुन खण्डको तपाईँलाई के थाहा छ, टाइम थाहा छ, त्यसको वर्क निकाल्ने। क्यूले एक्लैले 3 दिन काम गरेको छ भने क्यूले एक दिनमा 2 काम गर्छ भने 3 दिनमा कति काम गर्छ? 3 दुना 6 काम गर्छ। पी र क्यू मिल्दा सँगै एक दिनमा कति काम हुन्छ भन्नुहोस् त? पी र क्यू सँगै मिल्दा एक दिनमा कति काम हुन्छ? 3 + 2 5 काम हुन्छ। पी र क्यू सँगै मिल्दा एक दिनमा 5 काम हुन्छ भने पी र क्यू सँगै मिल्दा 4 दिनमा कति काम हुन्छ? 4 5 20 काम हुन्छ। भनेपछि यहाँ पहिलो दुईटा खण्डमा कति काम भयो? 26 काम। यहाँदेखि यहाँसम्म 26 काम भयो, यहाँदेखि पुरै यहाँसम्म 30 काम गर्नुपर्छ। यो खण्डको लागि कति काम बाँकी? 30 माइनस 26 भनेको 4 काम बाँकी। यो 4 काम गर्न आरलाई कति दिन लाग्छ? 4 दिन लाग्छ। यो वर्कलाई के गर्नुभयो? यो वर्कलाई टाइमले डिभाइड गर्यो भने के आउँछ? यो वर्कलाई टाइमले डिभाइड गर्यो भने इफिसियन्सी आउँछ। भनेपछि आरको इफिसियन्सी भयो 1। अब तपाईँलाई के चाहियो? पी क्यू र आरको इफिसियन्सीको अनुपात पत्ता लगाउनु पर्यो। पी क्यू र आरको इफिसियन्सीको कुरा गर्दा पीको इफिसियन्सी 3, क्यूको इफिसियन्सी 2, आरको इफिसियन्सी 1, रेसियो लिनुभयो भने के हुन्छ? 3:2:1 is your correct answer, जुन चाहिँ कहाँ छ? अप्सन एमा छ। Is that clear? बुझ्नुभयो कि बुझ्नु भएन? छिटो भन्नुहोस् त, क्विकली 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 कमेन्ट गरिहाल्नुहोस्। Please let me know in the comment section if you are getting my tricks or not. बुझिराख्नु भएको छ? नेक्स्ट क्वेसनमा जाउँ। मन्जुले बुझ्यो, भेरी गुड। ल, पाइप ए पाइप बी भन्दा 3 गुणा कार्यकुशल छ। कार्यकुशल भनेको क्षमतावान, इफिसियन्ट भनेको है। पाइप ए पाइप बी भन्दा 3 गुणा कार्यकुशल छ र पाइप बी को कार्यक्षमता पाइप सी को कार्यक्षमताको 50% छ। यदि पाइप ए र सीले मिलेर एउटा खाली ट्याङ्की 18 घन्टामा भर्न सक्छन् भने पाइप बी एक्लैलाई सो ट्याङ्की भर्न कति घन्टा लाग्छ? यस्तो कन्सेप्चुअल क्वेसन छ नि, जसको कन्सेप्ट चाहिँ तपाईँको के त मैले अघि सिकाएको कन्सेप्ट बुझ्नु भएको छ भने फेरि चुट्की भरमा एन्सर आउँछ। त्यो कन्सेप्ट बुझाएको छैन भने फेरि अलिकति अल्मल्याउन पनि सक्ने प्रश्न हो। ल भन्नुहोस् त, तपाईँहरूले फटाफट भन्नुहोस् त के हुन्छ?
90 आयो मन्जु। अरूले के के निकाल्नु भयो अरू साथीहरूले? ल सुनिताको पनि 90 आयो। अरू अरू खै त मन्जु र सुनिता मात्रै एक्टिभ देखिन्छन् त, अरू साथीहरू खोइ? शर्मिला, सन्तोष, महेन्द्र, मेनुका, काजी, शेषराज। ल हेर्नु है त, पाइप ए पाइप बी भन्दा 3 गुणा कार्यकुशल छ। पाइप ए पाइप बी भन्दा 3 गुणा कार्यकुशल छ। यसको मतलब पाइप बी को एफिसियन्सी 1 रहेछ भने, पाइप बी को एफिसियन्सी 1 रहेछ भने, हेर्नुहोस् त, पाइप बी को एफिसियन्सी 1 रहेछ भने पाइप बी को एफिसियन्सी यसको 3 टाइम्स हो, 3 हो। अब पाइप बी को कार्यक्षमता पाइप सी को 50% छ भनेपछि बी को कार्यक्षमता सी को 50% हुनका लागि 1 भनेको कतिको 50% हो? 1 भनेको कति पर्सेन्ट, कतिको 50% हो? 2 को 50% हो। अब हेर्नुहोस् त, तपाईँलाई के दिएको छ? ए प्लस सीले मिलेर यतिमा भर्न सक्छन्। ए प्लस सीले मिलेर भनेपछि ए प्लस सीको पनि कलम बनाउनुहोस्। अब एले के गर्छ? 1 घन्टामा 3 काम गर्छ, 3 युनिट ट्याङ्की भर्छ, सीले 2 युनिट ट्याङ्की भर्छ भने उनीहरू सँगै मिल्यो भने 1 घन्टामा कति भर्छन्? 3 प्लस 2 5 भर्छ। अब इफिसियन्सीका साथमा अब हामीलाई टाइम गिभन हुन्छ कोही एउटाको, ए र सी मिलेर एउटा खाली ट्याङ्की 18 घन्टामा भर्न सक्छन्, ए र सी मिलेर एउटा खाली ट्याङ्की 18 घन्टामा भर्न सक्छन्। ल त्यसो भए अब हेर्नुहोस् त, कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो? ए र सीको कलममा भनेपछि ए र सीको इफिसियन्सी र ए र सीको टाइम मल्टिप्लाई गर्नुहोस् त, 5 इन्टु 18 भनेको 90। यो वर्क जसले गरे पनि वर्क त के हुन्छ? कन्सट्यान्ट हुन्छ है। जसले गरे पनि वर्क त के हुन्छ? कन्सट्यान्ट हुन्छ। यो कुरा हामीलाई थाहा छ। अब बी एक्लैले कति घन्टामा भर्छ भनेको छ भनेपछि बीको एफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा पनि 90 आउनु पर्यो होइन। बीको एफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा पनि 90 आउनु पर्यो। 1 इन्टु कति भनेको 90 हो, 1 इन्टु 90 भनेको 90 हो, 1 इन्टु 90 भनेको 90 हो। सो बी एक्लैलाई यो भर्नु पर्यो भने कति समय लाग्छ? 90 घन्टा। मिलाउनु भएको छ है, धेरै साथीले मिलाउनु भएको छ। यसको मतलब तपाईँहरूको लेभल बिल्कुल सुध्रिरहेछ है, बिल्कुल सुधार भइरहेछ। अब ए र सीको टाइम पनि सोधेको भए कति कति हुन्थ्यो भन्नुहोस् त? तपाईँहरूलाई ए को र सीको पनि टाइम, ए को टाइम सोधेको भए कति हुन्थ्यो होला भन्नुहोस् त? अनि सीले कति समयमा भर्छ भने भए के हुन्थ्यो हेर्नुहोस्। अब ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा पनि 90 आउनु पर्यो, 2 इन्टु 45 भनेको 90 हो, 45। अब सीको इफिसियन्सी र सी सरी, 3 इन्टु 30 भनेको 90, 3 इन्टु 30 भनेको 90, उता चाहिँ 45 हो, 3 इन्टु 30 भनेको 90, 3 इन्टु 30। अब हेर्नुहोस् त, सीको इफिसियन्सी इन्टु सीको टाइम गर्दा पनि 90 आउनु पर्यो, 2 इन्टु कति भनेको 90, 2 इन्टु 45 भनेको 90। सो एले कति घन्टामा भर्छ भनेको 30 घन्टा, सीले कति घन्टामा भर्छ भनेको कति हुन्थ्यो? 45 घन्टा हुन्थ्यो। तर अहिले यसलाई बीको समय सोधेको छ, त्यही भएर बीको समय हाम्रो एन्सर के हो भन्दा 90 घन्टा। क्लियर भयो या भएन ल भन्नुहोस् त साथीहरूले मलाई। एभ्रीबडी are you clear? भन्नुहोस् त, भन्नुहोस्, क्लियर छ कि छैन कुरा? ल फटाफट भन्नुहोस् है। सबले बुझिराख्नु भएको छ? बबाल तरिकाले बुझ्नु पर्यो यहाँ, बुझेर मात्रै भएन कि, बुझेर मात्रै भएन। तपाईँहरूले पहिला इक्वेसनहरू जुन तरिकाले ट्याकल गर्नु पर्थ्यो नि, त्यो ट्याकल गर्दा भन्दा अहिले मैले यो ट्रिक सकाइसकेपछि यो चाहिँ ट्याकल गर्ने तरिका तपाईँ आफैलाई इन्टरटेनिङ फिल हुनु पऱ्यो क्या, मजा आउनु पऱ्यो क्या, ओहो यसरी पो हुँदो रहेछ त सल्युसन भन्ने हुनु पऱ्यो क्या। मन्जु क्लियर हुनुहुन्छ है? भेरी गुड, क्लियर हुनै पर्यो है। यतिको दुःख गरेर यतिको क्वेसनको भेराइटीमा तपाईँहरूलाई मैले सिकाइरहेको छु। हेर्नु त, मैले भने नि एउटै टपिक 10 दिन लागे पनि म्याटर गर्दैन कि अहिले, किनभने हामीसँग समय छ, त्यसरी पढ्ने हो। शाखा दुईको तयारी हामी त्यसरी गर्ने। किन हो, फर्स्ट पेपरको अङ्क त जोडिन्न फाइनल रिजल्टमा, तर फर्स्ट पेपरै पास नभएको हेर्नुहोस् त, 33% पास थियो अस्तिको फर्स्ट पेपरको चाहिँ रिजल्ट हेर्दा। त्यो भएको कारणले गर्दा अलिकति फर्स्ट पेपर पनि राम्रोसँग मिहिनेत गरेर पढ्नुपर्छ तपाईँले, र रिटर्नलाई झन् स्ट्रङ तरिकाले पढ्नुपर्छ। र पढाइ सेवाले अब त्यही अनुरूपको तपाईँलाई प्लान, त्यही अनुरूपको क्लास ल्याउँदैछ। एकदम के त तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै क्लास हुन्छ, एकदम बवाल तरिकाले पढ्न पाउने गरी तपाईँहरूलाई हामीले नयाँ क्लास सुरु गरेका छौँ है 83को लागि। त्यही भएर राइट टाइम टु एडमिसन है, राइट टाइम टु एडमिट अहिले नै हो। अहिले नै एडमिसन भएर मजाले आफ्नो तयारीलाई अगाडि बढाउने। हाम्रो टार्गेट भनेको भ्याकेन्सी खोलेपछि रिभिजन मात्रै गराउने तपाईँहरूलाई, त्यति टार्गेट। ल, एउटा काम सिद्ध्याउन एलाई बी भन्दा 3 गुणा समय वा सी भन्दा 2 गुणा समय लाग्छ। हेर्नुहोस् त, एलाई बी भन्दा 3 गुणा समय लाग्छ र एलाई सी भन्दा 2 गुणा समय लाग्छ। सँगै काम गर्दा उनीहरूले 5 दिनमा काम सिद्ध्याउन सक्छन्। सी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? कसरी ट्राई गर्नुहुन्छ यो?
कसैले यसको एन्सर निकाल्न प्रयास गर्नुहुन्छ? ल गर्नुहोस् त। Anybody, if you can answer this question please do it. अब यहाँ हामी अर्को बवाल क्वेसन छ। ल हेर्नु न, जस्तो एउटा कुरा बुझौँ न, वर्क भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट। ल ए को लागि ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा जति आउँछ, बी को लागि बी को इफिसियन्सी र बी को टाइम मल्टिप्लाई गर्दा त्यति नै आउँछ। भनेपछि यता आएर T1लाई T2ले डिभाइड गर्नुभयो भने उता गएर E2लाई E1ले डिभाइड गर्नुपर्छ। भनेपछि टाइमको रेसियो के हुन्छ, इफिसियन्सीको रेसियोको के हुन्छ हेर्नुहोस् त, इन्भर्स हुन्छ नि होइन। हामीले यो कुरा पढिसकेका छौँ है। अब टाइम र इफिसियन्सी त इन्भर्सली प्रोपोर्सनल हुन्छ, एउटाको ठिक उल्टो चेन्ज अर्कोमा आउँछ। त्यस्तो अब यार एउटा काम सिद्ध्याउन एलाई बी भन्दा 3 गुणा समय। अब अहिले चाहिँ समयको रेसियो दियो हेर्नुहोस्, एउटा ए अर्को बी अर्को सी छ। ल अब यसो गरौँ न टाइमको कुरा, एलाई बी भन्दा 3 गुणा समय लाग्छ। हेर्नुहोस् है, एलाई बी भन्दा 3 गुणा समय लाग्छ र एलाई सी भन्दा कति समय लाग्छ, एलाई सी भन्दा 2 गुणा समय लाग्छ, एलाई सी भन्दा 2 गुणा समय लाग्छ। त्यसो यसो गरौँ, ए को समय कति मान्ने त भन्दा ए भनेको त यो 3 को हो, हेर्नुहोस् त 3 को पनि टेबलमा पर्नु पर्यो, 2 को पनि टेबलमा पर्नु पर्यो। भनेपछि 3 र 2 को एलसिएम कति छ, 3 र 2 को एलसिएम कति छ, अर्थात् एलाई 6 युनिट टाइम लाग्छ। अब कतिको 3 गुणा भनेको 6 हो भन्नुहोस् त, कतिको 3 टाइम्स भनेको 6 हो, 2 को 3 टाइम्स भनेको 6 हो। सो बीलाई कति समय लाग्छ, 2 टाइम्स रेसियोमा 2 लाग्छ। कतिको 2 गुणा भनेको 6 हो, कतिको 2 गुणा भनेको 6 हो, कतिको 2 गुणा भनेको 6 हो, 3 को 2 गुणा भनेको 6 हो। सो ए बी र सीले कति समयमा काम सक्छन्, त्यो समयको चाहिँ के हो त यो रेसियो। अब हामीलाई टाइमको रेसियो थाहा छ भने इफिसियन्सीको त यसको इन्भर्स हुन्छ। इफिसियन्सी निकाल्न यसको 1/6 भयो, त्यसै गरी यसको के भयो त 1/2 भयो, अनि हेर्नुहोस् त सीको लागि के भयो 1/3 भयो। अब यो इफिसियन्सीहरू त फ्र्याक्सनमा, यसलाई इन्टिजरमा निकाल्नका लागि 6 2 र 3 को एलसिएमले सब ठाउँमा मल्टिप्लाई गर्छ। 2 र 3 दुइटैको टेबलमा 6 पर्छ, अर्थात् 6 2 र 3 को एलसिएम त 6 हुन्छ। भनेपछि हामीले यसलाई 6ले गुणन गऱ्यौँ, यसलाई पनि 6ले गुणन गऱ्यौँ र यसलाई पनि 6ले गुणन गऱ्यौँ भने इफिसियन्सी यसको 1 आयो, यसको 3 आयो, यसको इफिसियन्सी 2 आयो। ए को इफिसियन्सी 1 भयो, बी को 3 रहेछ, सी को कति रहेछ 2 रहेछ। सी एक्लैले कति दिनमा सक्छ निकाल्नु पर्यो, सँगै काम गर्दा उनीहरूले 5 दिनमा गर्छ। त्यसो अब मलाई भन्नु त ए प्लस बी प्लस सीको जम्मा इफिसियन्सी कति भयो, 1 प्लस 3 4, 4 प्लस 2 6। ए प्लस बी प्लस सीको जम्मा efficiency, A plus B plus सीको जम्मा इफिसियन्सी र उनीहरूले काम सकाउन लाग्ने टाइम मल्टिप्लाई गर्दा वर्क आउँछ। यही काम सीले गर्नु पर्यो भने सीको इफिसियन्सी इन्टु के त सीको टाइम गर्नु पर्यो। भनेपछि टाइम अफ सी भनेको 6 पञ्चे 30 का मुनि 2 भनेको 30 का मुनि 2 भनेको कति हुन्छ, 15 डेज हुन्छ है। So your answer is C एक्लैले कति दिनमा गर्छ यो भन्दा फर्मुला। ल बुझिरहेछ भन्नुहोस् त, क्लियर छ कि छैन कुरो? ल बताउनुहोस्, च्याटमा लेख्नुहोस्। सबैले बुझ्नुभयो हैन? इफिसियन्सी रिलेटेड क्वेसन कसरी कसरी सोध्न सक्छ, रेसियो दिन सक्छ कहिले इफिसियन्सीको, कहिले यति पर्सेन्ट बढी इफिसियन्सी भन्न सक्छ, कहिले टाइमकै रेसियो दिन सक्छ होइन, कहिले चाहिँ अब तपाईँको रेसियो इफिसियन्सीको रेसियो निकाल्नु पर्ने गरेको प्रश्न हुन सक्छ। तर सरी, जस्तो प्रश्न सोधे पनि तपाईँहरूलाई प्रब्लम हुँदैन है, जस्तो क्वेसन सोधे पनि you won't be having any problem. ल त्यसो भए अब तपाईँहरूलाई म